नमस्कार, यो न्युज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
भोटको व्यापार उत्तरसंगको सम्बन्ध नजिक्याउने नेपालको पुरानो परिचय हो। 200 वर्षभन्दा अघिदेखि काठमाडौं र भोट एवं तिब्बतलाई नजिक उभ्याउने माध्यम व्यापार नै थियो। यो साइनो र सम्बन्ध अझै पनि टुटेको छैन, जारी छ। त्यही समयदेखि व्यापारको समयमा तिब्बततिर नै घरजम गरेकाहरू भने अहिलेसम्म न नेपाली नागरिक बन्न सकेका छन् न त चीनको नै।
तिब्बतको स्थानीय भाषामा खचडा भनिने यही समुदायले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर आफ्नो दुःख बिसाएका छन्। न नागरिकता न त कुनै सुविधा नै। उनीहरूको दुखेसो छ, दुई देश मध्ये कसैले हामीलाई हाम्रो भनिदिए हुन्थ्यो।
अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्। ल्हासामा रहेको नेपाली मुलका व्यक्तिलाई आवतजावत गर्न सहज वातावरण बनाइदिन प्रधानमन्त्री ओलीद्वारा तिब्बती नेतालाई आग्रह।
चीन सरकारसँगको सम्झौता विगतको सरकारको निरन्तरता मात्र भएको काँग्रेसको निष्कर्ष। रेलमा लगानी हेरेर मात्र राष्ट्रहितमा भए नभएको निर्क्योल गर्न सकिने।
हाम्रो पुँजीले बनाउन सकेनौँ। ऋण ल्याएर त्यो ऋण तिर्न पनि हाम्रो क्षमतामा छैन।
प्राविधिक रूपमा यो असम्भव, अलिकति अप्ठ्यारो होला, त्यो बिल्कुलै सम्भव हो।
हेटौडाले विवादको विसर्जन गर्यो कि थप बीजारोपण भन्ने प्रश्नमा काँग्रेस जन तत्कालका लागि मौन। सभापति देउवाले गल्ती स्वीकार्नु भेलाको उपलब्धि भएको ठहर।
सबै चाहिँ अब गम्भीर रूपमा चाहिँ जानुपर्ने कुरा पनि दिएको छ।
विरोध प्रदर्शनका लागि सबैको रोजाइको गन्तव्य बन्दै माइतीघर मण्डला। हरेक दिन जसो हुने प्रदर्शनका कारण मण्डलाले आफ्नो सौन्दर्यमा भने ह्रास।
सरकारले केही कुनीति कुरीतिहरू ल्याइरहेको छ भने त्यसको विरोध गर्ने।
र विश्वकपको फुटबल अन्तर्गत बेल्जियमद्वारा ट्युनिसियाको पोस्टमाथि गोलको वर्षा। बेल्जियमद्वारा ट्युनिसिया 5-2 गोल अन्तरले पराजित।
हामी निरन्तर न्युजमा छौँ। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक भएको छ। परीक्षा नियन्त्रण कार्यालय भक्तपुरले आज साँझ एसईई को नतिजा सार्वजनिक गरेको हो। गत वर्षको एसईई परीक्षामा 77वटै जिल्लाका 1956 केन्द्रमा 4,85,586 परीक्षार्थी सहभागी भएका थिए। नियमिततर्फ 4,61,515 र एक्जामटेडतर्फ 24,071 परीक्षार्थी सहभागी भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले ल्हासामा रहेका नेपालीलाई आवतजावत गर्न सहज वातावरण निर्माण गर्न तिब्बती नेतालाई आग्रह गर्नुभएको छ। ल्हासामा रहनुभएका प्रधानमन्त्री ओलीले तिब्बती नेता छि बीच आज भएको छलफलमा प्रधानमन्त्री ओलीले तिब्बतमा रहेका नेपालीको गुनासोलाई समाधान गरेर सहज आवतजावतको समस्या समाधान गर्न आग्रह गर्नुभएको छ। छलफलमा नेता छिले नेपालीको समस्याको समाधानका लागि सम्बन्धित अधिकारीलाई निर्देशन दिने प्रतिबद्धता व्यक्त गरेका थिए। छलफलमा नेता छिले नेपालको एक चीन नीतिप्रति प्रशंसा गर्दै आर्थिक विकासका गतिविधिमा तिब्बत जनसरकारले नेपाललाई सघाउने समेत बताएका थिए। भेटमा प्रधानमन्त्री ओलीले नेपाल र चीनबीच भएका सहमति र सम्झौताको कार्यान्वयनका लागि सीमा क्षेत्रमा आपसी आदान प्रदानलाई घनिष्ठ बनाउनका लागि तिब्बत जनसरकारसँग मिलेर काम गर्नुपर्ने औल्याउनुभयो। नेपालसँग वैदेशिक व्यापारको 75% भन्दा बढी निर्भर रहेको तिब्बतसँगको सम्बन्धलाई समस्यारहित बनाउनेतर्फ दुवै पक्षले ध्यान दिनुपर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। यता नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले चीन सरकारसँग भएको रेल यातायात सम्बन्धी सहमति सकारात्मक भएको बताउनु भएको छ। न्युज 24 सँगको कुराकानीमा सहमहामन्त्री महतले रेल यातायातमा चीनले लगानी गर्दा नेपाल सरकारको सहभागितालाई आधार मानेर मात्रै राष्ट्रहितमा भए नभएको बताउन सकिने पनि प्रश्न पार्नुभयो। हाल नेपालको आर्थिक अवस्था रेलको पूर्वाधारमा लगानी गर्ने अवस्थामा नरहेको भन्दै उहाँले वैदेशिक ऋण लिएर रेलमा लगानी गर्नु लाभदायी नहुने धारणा व्यक्त गर्नुभयो।
हाम्रो लगानीले गर्न सक्ने अवस्था छैन। त्यसको सयौँ वर्ष लाग्छ प्रतिफल आउनको लागि।
र हामीसँग सीमित साधन र स्रोत छ, पुँजी छ, थोरै छ। नेपालमै पूर्वाधार बनाउनु पर्ने यत्रो धेरै चुनौती छ, हामीले बनाउन सकेका छैनौँ। बर्खा लाग्यो भने हामी एउटा जिल्ला सदरमुकाम जान सक्दैनौँ। त्यसकारण हामीले यो रेलवे आयोजना हाम्रो पुँजीले बनाउन सकिँदैन। ऋण ल्याएर त्यो ऋण तिर्न पनि हाम्रो क्षमतामा छैन। त्यसकारण चीनसँग पनि भारतसँग।
सहमहामन्त्री महतले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको समयमा भएका अधिकांश सम्झौता विगतका सरकारको पालामा नै भएकाले ती सहमतिलाई नयाँ उपलब्धिको रूपमा लिन भने नहुने जिकिर गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणले जगाएको आशा मध्येको एक हो चिनिया रेल। प्रधानमन्त्री केपी ओलीको सपना र सर्वसाधारणको चिया गफमा सीमित चिनिया रेलको चर्चा चुलिएको छ। तर केरुङबाट नेपालतर्फको भूभाग औसत 30 डिग्रीले भिरालो रहेको, सुरुङ र पुलको संख्या पनि निकै बढी हुने भएकाले विस्तृत इन्जिनियरिङ अध्ययन पश्चात मात्रै रेलमार्गको लागत निक्योल हुनेछ। रिपोर्ट।
चीनले अगाडि सारेको बेल्ट एन्ड रोड परियोजना बीआरआईमा नेपाल सहभागी भएसँगै केरुङ हुँदै चिनिया रेल काठमाडौँसम्म आएको सपना नेपालीले देख्दै आएका थिए। दावी गरिए अनुसार चिनिया राष्ट्रपति सी जिनपिङले सन् 2018 भित्रै गर्ने नेपाल भ्रमणका क्रममा रेल परियोजनाले मूर्त रूप लिनेछ। सरकारी अधिकारी त नेपाल भ्रमणका क्रममा सिली अनुदानमै केरुङ हुँदै काठमाडौँसम्म रेल निर्माण गरिदिने उदार घोषणा समेत गर्न सक्ने दावी गर्छन्। चीनले 13औं पञ्चवर्षीय योजना अन्तर्गत तिब्बतको सिगात्सेबाट दुईवटा रेल लिक विस्तार गरिरहेको छ। सन् 2020 सम्म एउटा लिक नेपालको सीमा क्षेत्र केरुङ र अर्को लिक भारत एवं भुटानको सीमा क्षेत्र यादुङसम्म पुर्याउनेछ।
नीति तथा कार्यक्रम नेपाल सरकारको हो। त्यही भएर नेपाल सरकारका नीति तथा कार्यक्रम अनुसार चाहिँ इम्प्लिमेन्टेसन हामीले गर्ने हो। मैले पैसा कहाँबाट ल्याउँछस् के गर्छस्, म अर्थ मन्त्रालयको मान्छे होइन। यसकारण यो प्रश्नको चाहिँ उत्तर मसँग छैन।
रेल विभागका अनुसार केरुङदेखि स्याफ्रुबेसी हुँदै काठमाडौँ आउने रेलमार्ग करिब 90% सुरुङ र पुलमा बनाउनुपर्छ। उत्तर क्षेत्रबाट आउने रेलले हिमाल, पहाड र ठूला खोज पार गर्नुपर्ने भएकाले कठिन मानिएको छ। तर गत कार्तिकमा चीनको नेसनल रेलवे एडमिनिस्ट्रेसनका उपमन्त्री चेङ जियान नेतृत्वमा आएको 23 सदस्यीय टोलीले अध्ययनपछि भौगोलिक रूपमा केरुङ काठमाडौँ रेलमार्ग निर्माण सम्भव छ भनेर भनिसकेको छ।
प्राविधिक रूपमा यो असम्भव अलिकति अप्ठ्यारो होला, त्यो बिल्कुलै सम्भव हो। त्यसैले अब यो काठमाडौँसम्म जोड्ने यसको हाम्रो औचित्यता छ कि छैन भनेर औचित्यमा हेऱ्यौँ भने पनि केरुङ काठमाडौँ रेलमार्गको यसका धेरै रणनीतिक महत्त्वका पक्षहरू छन्।
त्यस्तै परराष्ट्रविद भेषबहादुर थापाको बुझाइमा भौगोलिक कठिनाई भए पनि चीनको माथिल्लो निकायले प्रतिबद्धता व्यक्त गरेकाले रेल आउने कुरा पूरा हुनेछ।
प्रारम्भिक अभ्यास चीनले गरेको छ, हामीले त गर्ने कुरै भएन, हामीलाई केही थाहै छैन। अब भौगोलिक कठिनाइ चाहिँ यथावत छ, कति सम्भव छ कति छैन भन्ने कुरो प्राविधिक चाहिँ अध्ययनपछि थाहा होला।
72 किलोमिटर लामो हुने भनिएको यो रेलमार्ग स्ट्यान्डर्ड गेज अर्थात् लिक बीचको दूरी करिब 1450 मिलिमिटर हुने बताइएको छ, जुन ब्रोड गेज भन्दा केही सानो हुनेछ। चिनिया पक्षले दिएको प्रारम्भिक आंकलन अनुसार यो रेलमार्गका लागि 18 अर्ब युवान अर्थात् 280 अर्ब नेपाली रुपियाँ लाग्नेछ। त्यो खर्च जुटाउने उपायबारे प्रश्न भइसकेको छैन। पूर्वाधारविद सूर्यराज आचार्यकै शब्दमा आर्थिक समृद्धिको ढोका खोल्न सक्ने यस्तो पूर्वाधार आयोजनाको अगाडि कुनै पनि तर किन्तु परन्तु लगाएर बाधा व्यवधान गर्नु वाञ्छनीय हुँदैन।
हामी निरन्तर न्युजमा छौँ। हेटौडाले विवादको विसर्जन गर्यो कि थप बीजारोपण? कंग्रेसजन अहिले मौन छन्। विवाद उत्कर्षमा पुग्दा हेटौडामा भेला भएकाहरूले विवाद थप रोके कि विवाद रहित कंग्रेसको बोध गरे? यही प्रश्न अहिले कंग्रेस वृत्त वरिपरि केन्द्रित रहँदा केहीले पुनः सभापति शेरबहादुर देउवा नै बलियो भएको अनुमान लगाउन थालेका छन् भने केहीले भने रामचन्द्र पौडेल पक्ष रणनीतिक रूपमा सफल भएको जिकिर पनि गर्न थालेका छन्। एक रिपोर्ट।
हुन त कंग्रेस र विवाद एउटै सिक्काका दुईवटा पाटा झैँ बन्दै आएका छन्। धेरैलाई ठम्याइ पनि छ, विवाद बिना कंग्रेस नै बच्दैन। तर परिस्थिति फेरिएको छ। कंग्रेस इतिहासकै कमजोर अवस्था उभिँदा सरकारको हातमा मनज्ञ बहुमत छ। निर्वाचनको हारदेखि रन्थनिएको कंग्रेसमा पार्टी सभापति देउवाको मनै पार्टी हुँ भन्ने अहंकारले बास गर्दा कंग्रेसको कुन हालत भयो त्यो सानेपादेखि जताततै छताछुल्ल नभएको होइन पनि। तर मकवानपुरको हेटौडामा आयोजित पार्टी सभापतिको भेलामा अन्ततः देउवाले स्वीकारे, मबाट गल्ती भयो। यही गल्ती स्वीकार्दा हेटौडा भेला देउवाप्रति मत्थर भएको अनुमान धेरैले गरेका छन्। संस्थापन पक्षका एवं पार्टी सहमहामन्त्री डाक्टर प्रकाश शरण महत पनि हेटौडा भेला विवादको अन्त्यका लागि महत्त्वपूर्ण साबित भएको दावी गर्छन्।
गत समयमा सार्वजनिक अभिव्यक्तिहरू आज आएका थिए, त्यसले चाहिँ पार्टीलाई हित गर्दैन। जे जस्ता आफ्ना असन्तुष्टिहरू हुन्, पार्टीको जुन आधिकारिक मञ्च छ त्यहीँ छलफल गर्ने, त्यहीँ सीमित राख्ने, त्यहीँबाट निष्कर्ष निकाल्ने र सार्वजनिक जनताको बीचमा जाँदा पार्टीलाई बलियो बनाउने, पार्टीका नीति कार्यक्रम, हाम्रो पार्टी सरकारमा हुँदा गरेका उपलब्धि यसमा केन्द्रित हुने।
पार्टीले निर्वाचनमा हार बेहोरेसँगै सुरु भएको नेतृत्व परिवर्तन र अग्रिम महाधिवेशनको माग समेत मत्थर हुन थालेको महसुस गर्न थालिएको छ। निर्वाचनको परिणाम आउँदै गर्दा नेतृत्वले हारको जिम्मेवारी लिन नसक्नु नै नेतृत्वको कमजोरी रहेको संस्थापन इतरको तर्क छ। संस्थापन पक्षले पार्टीमा भएका गुट उपगुटको अन्त्य भएको बताइरहँदा संस्थापन इतर पक्ष भने गुटले पार्टीलाई कमजोर नबनाएको तर्क अघि सारेका छन्।
अहिले जस्तै अब सबै एकै मञ्चमा बसेर कुराकानी गर्छौँ भनेपछि त अब पार्टी साहबले रियलाइजेसन गरेको छ होइन, कमी कमजोर भएको छ उहाँले भन्नुभएकै छ। खालि उहाँले अहिले भने एउटा कुरा चाहिँ उहाँ एक्सेप्ट गर्नु भएन र उहाँको अभिव्यक्तिको कारणले यहाँ चुनाव हारेको भन्ने कुरामा उहाँले त्यो मान्नु भएन। तर के भने पार्टी हारेको कुरामा उहाँले स्वीकार्नु भन्ने, अब यसमा हामी केही कमजोर छ भनेर। तर यो भेलाले चाहिँ नि त्यो केन्द्रीय कार्य समितिले भन्दा पनि यसले अलिकति चाहिँ सबैलाई चाहिँ नि अबको चाहिँ नि बाटो कसरी तय गर्ने विषयमा चाहिँ सबै चाहिँ अब गम्भीर रूपमा चाहिँ जानुपर्छ भन्ने कुरा नै दिएको छ यसले।
संसददेखि सडकसम्म कमजोर अवस्थामा पुगेको नेपाली काङ्ग्रेसका लागि जिल्ला सभापतिको हेटौडा भेलाले नेतृत्वलाई एकताको लागि दिएको दबावले कङ्ग्रेसका आम कार्यकर्तामा उत्साह भने थपेको छ। तर कङ्ग्रेसमा मौलाउँदै गएको अन्तर्विद्रोह र कलह तत्काल समाधान भइहाल्ला भन्नेमा धेरैमा शङ्का भने कायम छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
अब मेन न्युज। विरोध प्रदर्शनका लागि सबैको रोजाइको गन्तव्य बनेको छ माइतीघर मण्डला। कुनै समय व्यावसायिक केन्द्रको रूपमा पनि रहेको माइतीघर मण्डलालाई पछि सुन्दर पार्कमा पनि परिणत गरियो। तर पार्कमा परिणत भएसँगै धेरैका लागि माइतीघर प्रदर्शनका लागि सजिलो गन्तव्य भन्दा मण्डला विरोध पार्कको रूपमा पनि त्यत्तिकै परिचित हुँदै गएको छ। एक रिपोर्ट।
विक्रम सम्वत 2057 सालमा 11औं सार्क शिखरको सम्मेलन आयोजना हुने बेलामा यस क्षेत्रको सम्पूर्ण बस्तीलाई व्यवस्थापन गरी माइतीघर मण्डलाको निर्माण गरिएको थियो। हेर्दा सुन्दर र राजधानीको सांस्कृतिक झल्को दिने मण्डलाले ससाना राजनीतिक जमघटदेखि ठूला आन्दोलनको प्रदर्शन गर्ने थलोको पहिचान बनाएको छ। राजनीतिक दल तथा विभिन्न सङ्घ संस्थाहरूले सरकारसँग आफ्नो कुनै माग तथा विचार भएमा पनि यसै थलोको उपयोग गरी प्रचारबाजी गर्ने गरेको पाइन्छ। मुलुकका ठुल्ठुला राजनीतिक परिवर्तनको साक्षी पनि बनेको छ माइतीघर मण्डला। अधिकार र सङ्घर्षको निम्ति भएका विभिन्न लडाईँका साक्षी मण्डला विशुद्ध सौन्दर्य एवं ऐतिहासिक प्रतीक बन्ने विश्वास धेरैको थियो। तर पछिल्लो समय मुलुकमा च्याउ झैँ उम्रिएका गैर सरकारी सङ्घ संस्थाको प्रदर्शन स्थल बनेको छ। 5 जना भए पनि उभिएर पम्पलेट नदेखाएको सायद नै कुनै दिन हुन्छ होला। स्थापनाको उद्देश्यभन्दा भिन्न चरित्र बोक्दै गएको माइतीघर मण्डलालाई प्रदर्शन स्थलको रूपमा नै विकास गरिनुपर्ने माग बढ्दो छ।
यो मण्डला भनेको यहाँ आएर चाहिँ नि केही विरोध, सरकारले केही कुनीति कुरीतिहरू ल्याइरहेको छ भने त्यसको विरोध गर्ने।
अहिले सरकारले काठमाडौँका विभिन्न क्षेत्रमा जो निषेधित आज्ञा जारी गरेको छ, जहाँ नागरिकको आवाज बुलन्द गर्न खोजेको छ, दबाउन खोजेको छ र यो निषेधित क्षेत्र लागेको छ, हो त्यसको विरोधमा आज हामीले यो कार्यक्रम गरेका हौँ।
सरकारले सुरक्षा संवेदनशीलताका कारण काठमाडौँको धेरै स्थानलाई निषेधित क्षेत्र घोषणा गरेको छ। तर पहिला त्यही सूचीमा राखिएको मण्डलालाई भने त्यो संवेदनशीलताबाट हटाइयो। यो निर्णयलाई लिएर सौन्दर्य प्रेमीहरूले काठमाडौँको सुन्दरतामाथिको प्रहार भएको बुझे। कतिपय मुलुकमा विरोध प्रदर्शनका लागि निश्चित स्थान तोकिदिने चलन छ, तर काठमाडौँको लागि भने सरकारले अघोषित रूपमा माइती घरलाई नै छोडिदिएको हो प्रश्न उठ्न थालेको छ। क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट निवेश कुमारको रिपोर्ट।
अब 24 हेल्थ। पछिल्लो समयमा स्वास्थ्य सम्बन्धी जनचेतनाको कारण मुगुमा सुरक्षित गर्भपतन गराउनेको संख्या वृद्धि भएको छ। मुगु जिल्लामा जिल्ला स्वास्थ्य कार्यालय लगायत विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्थाबाट स्वास्थ्य शिक्षा, सरसफाई लगायतका क्षेत्रमा जनचेतनामूलक कार्यक्रमको आयोजना गरिएपछि सुरक्षित गर्भपतन गराउने किशोरीदेखि लिएर महिलाको संख्या पनि बढेको जिल्ला जनस्वास्थ्य कार्यालय थिनी मुगुले जनाएको छ। 2073 सालदेखि देशभरका सरकारी स्वास्थ्य निकायबाट निशुल्क गर्भपतन सेवा सुरु भएपछि मुगुमा पछिल्लो आर्थिक वर्षमा मात्र 178 जनाले सुरक्षित गर्भपतन गराएका छन्। गर्भपतन गराउनेमा 16 वर्षदेखि 60 वर्ष उमेरसम्मका महिलाहरू रहेको पनि जिल्ला जनस्वास्थ्य कार्यालयले बताएको छ।
जिल्ला अस्पतालमा चाहिँ हाम्रो सर्जिकल एबर्सन भन्ने हुन्थ्यो होइन, यो चाहिँ के अरे औजारबाट गर्थ्यौँ र अहिले यो हाम्रो फागुनदेखि चाहिँ आइपास तथा हाम्रो जिल्ला स्वास्थ्यको सहयोगमा चाहिँ अहिले औषधिद्वारा चाहिँ गरिने गर्भपतन, सुरक्षित गर्भपतन भएको हुनाले औषधिबाट के अरे हाम्रो जिल्लाभरिमा चाहिँ 150 जना पुगेका छन्।
यसअघि मुगु जिल्लाका साथै हिमाली दुर्गममा बस्ने महिलाले बढी सन्तान भएपछि रहेको गर्भ विभिन्न जडीबुटी, युरिया मल र अन्य नशादार औषधि खाएर निष्क्रिय गराउने गर्दै आएका थिए। न्युजहरूको क्रम बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। नेपालगञ्ज उपमहानगरपालिकाभित्रका सडकहरू अतिक्रमण गरी निर्माण सामग्री थुपार्ने प्रवृत्ति बढ्दा दुर्घटनाको जोखिम बढेको छ। सडकको आधा भाग नै ढाक्ने गरी निर्माण सामग्री थुपार्दा नगरको सौन्दर्यतामा पनि असर परेको गुनासो बढ्दै गर्दा नेपालगञ्ज उपमहानगरपालिकाले भने अब त्यस्ता प्रवृत्ति विरुद्ध कठोर बन्ने संकेत दिएको छ। एक रिपोर्ट।
दिन प्रतिदिन नेपालगञ्ज उपमहानगरमा घरहरू निर्माण हुने क्रम तीव्र बन्दा निर्माण सामग्रीहरू भने व्यवस्थित गरेको पाइएको छैन। सडक अतिक्रमण गरेर निर्माण सामग्री थुपार्दा सवारी आवागमन तथा पैदल यात्रुलाई पनि समस्या भएको छ। नेपालगञ्जको सुर्खेत रोड, बीपी चोकदेखि त्रिभुवन चोक जाने बाटो, चार वाहिनी, फुलटेक्रा, बस पार्क लगायत नगरका विभिन्न सडकमा बालुवा, गिट्टी, ढुङ्गा लगायत निर्माण सामग्रीहरू सडकको आधा भाग ढाक्ने गरी राखिएको छ। अझ बालुवा नालीमा पस्दा नाली नै जाम हुने अवस्था सिर्जना समेत भएकोले बर्सातमा डुबान हुने खतरा रहेको स्थानीयवासीको गुनासो छ। यद्यपि नगरका सडक अतिक्रमण गरी राखिएका घुम्ती, टहरा, निर्माण सामग्री हटाउनका लागि पटक पटक सूचना तथा जानकारी गराए पनि अटेर गर्नेहरूलाई कारवाही गर्ने तयारी अघि बढाइएको नेपालगञ्ज उपमहानगरपालिकाले जनाएको छ।
अहिले हामी पटक पटक उहाँलाई सूचना गरिराखेका छौँ। हामीले एफएमद्वारा अनि चाहिँ यो पत्रपत्रिकाद्वारा र चाहिँ यो माइकिङ पनि हामीले उहाँहरूलाई गरिराखेका छौँ र जुन जुन ठाउँमा अतिक्रमण गरी चाहिँ ठेला व्यवसायी, निर्माण सामग्री र चाहिँ यो फलफुल व्यवसायहरू बस्नुभएको छ, उहाँलाई हामीले चाहिँ यो सूचना पनि उहाँहरूमा टाँस गरेका छौँ र हिजो र अस्तिदेखि नै हामी यो अभियान चाहिँ अलिक कडा रूपले चाहिँ हामी गइरहेका छौँ।
तर घर निर्माणकर्ता कतिपयले अटेर गर्दै निर्माण सामग्री भने जस्ताको त्यस्तै राखेका छन्। निर्माण सामग्री हटाउन आग्रह गरे पनि त्यसको कार्यान्वयन प्रक्रिया भने फितलो देखिएको स्थानीयको भनाइ छ। सूचना जारी गरेपछि सडक अतिक्रमण गरी बनाइएका घर टहरा, घुम्ती लगायतका संरचना स्वतःस्फूर्त रूपमा केहीले हटाए पनि धेरैले अटेर गरेको पाइएको छ। उपमहानगरपालिकाले भने आइतबारदेखि अतिक्रमण गरेका टहराहरू हटाउने अभियानलाई कडाइका साथ थाल्ने तयारी गरेको छ। न्युज 24 का लागि नेपालगञ्जबाट टिभी जर्नलिस्ट भरत राम चौधरीको रिपोर्ट।
तालका ताल छन् गैर सरकारी संस्थाहरू। नेपालको ग्रामीण क्षेत्रमा सहजै हैसियत बनाएका यस्ता संस्थाहरूले ग्रामीण भेगका जनतालाई कतिसम्म ठग्छन् भन्ने ज्वलन्त उदाहरण अछामको चौरपाटी गाउँपालिकामा देखिएको छ। एक रिपोर्ट।
अछामका गैर सरकारी संस्थाको उपस्थिति चौपट्टै छ। विभिन्न नाम र काममा गाउँ छिरेका यिनीहरूले काम भने सुक्को गरेका छैनन्। अछामको चौरपाटी गाउँपालिका 2 सोकटमा रहेको बाघी खोला खानेपानी आयोजना निर्माण गरिदिने भन्दै ग्रामीण विकास ऊर्जा नामक कम्पनीले स्थानीयलाई ठगेर बेपत्ता भएको छ। बाघी खोलाको पानी सौर्य ऊर्जा जडान गरी घर घरमा पुर्याउने भन्दै स्थानीयवासीलाई विभिन्न श्रमदान गर्न लगाएको ग्रामीण विकास ऊर्जा कम्पनीले निर्माण सामग्री पनि गाउँलेलाई खरिद गर्न लगाएको थियो। पानी पिउन पाइने भयो भन्ने आशामा अहोरात्र खटेका स्थानीयवासी पानी ट्याङ्की पनि आधा बनिसकेपछि संस्था विपत्ता हुँदा अहिले खिन्न बनेका छन्।
हामीले आफ्नै अहिलेसम्म ब्याज तिरेर राखेको छ त्यो पैसाको। अनि तपाईँको पहिलो किस्ता आउँछ भन्दा भन्दा अहिलेसम्म 4 वर्ष भयो कुनै सम्पर्कमै छैन। एउटा किस्त एउटा अस्ति भर्खर पत्र पाएको छ, त्यो 8 महिनापछि पत्र पुगेको छ एउटा। अब त्यो के अरे काठमाडौँबाट पत्र आयो भन्ने हिसाबको छ, त्यो पत्र म हजुरलाई देखाउँला। अनि सेतीबाट बालो बोकेर अब लगभग जनताले यति परिश्रम गरेको छ।
यति मात्र नभई सो ऊर्जा कम्पनीले आयोजनाको नाममा राष्ट्रिय वाणिज्य बैङ्क दिपायलमा खाता खोल्न समेत लगाएको थियो। गाउँलेकै लगानीमा निर्माण गर्ने भन्दै थप 27,000 पठाउन भनेपछि स्थानीय रकम नपठाउँदा कम्पनी काम त्यसै छाडेर बेपत्ता भएको स्थानीयवासीको भनाइ छ।
ब्याङ्कमा पनि खाता हामीले 5,000 रुपियाँको आफ्नै राष्ट्रिय वाणिज्य ब्याङ्कमा दियो। फेरि पनि अझ कति 27,000 रुपियाँ हाम्रो खातामा हालिदियो भनेर एउटा त्यो एउटा सनसाइन एउटा कम्पनी छ सर होइन, त्यसले भनेको थियो।
हजुर।
पानीको लागि भौतारिँदै आएका सोकटका जनतालाई ग्रामीण विकास ऊर्जा कम्पनीले देखाएको आशाले थप निराश बनाएको छ। ग्रामीण विकास ऊर्जा कम्पनी मात्र नभई अन्य विभिन्न गैर सरकारी संस्थाले पनि अछामका जनतालाई ठगी खाने माध्यम बनाउँदै आएका छन्। यसतर्फ स्थानीय प्रशासनले ध्यान नदिए अछामको गरिबी र अभावबाट अन्य धेरैले थप खेल्ने अवसर पाउने निश्चित छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट गोविन्द कुँवरको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। प्रसङ्ग विश्वकप फुटबलको। रुस विश्वकप 2018 अन्तर्गत समूह चरणको दोस्रो खेलमा बेल्जियमले रवाफिलो जित हात पार्न सफल भएको छ। आज भएको समूह जीको दोस्रो खेलमा बेल्जियमले ट्युनिसियालाई 5-2 गोल अन्तरले पराजित गरेको हो। ट्युनिसियालाई पराजित गर्दै बेल्जियम अन्तिम सोह्रमा प्रवेश गर्न सफल भएको छ। स्पार्टक स्टेडियममा भएको खेलको पहिलो हाफ सकिँदासम्म बेल्जियमले 3 गोल गर्दा ट्युनिसियाले भने 1 गोल गरेको थियो। तर दोस्रो हाफमा फेरि बेल्जियमले 2 गोल थप गर्दा ट्युनिसियाले 1 गोल थप्न पुग्यो। यस्तै समूह एफ अन्तर्गत दक्षिण कोरिया र मेक्सिकोले दक्षिण कोरियालाई आज पनि हराउन सके ऊ प्री क्वार्टर फाइनलको नजिक पुग्नेछ। यी दुई खेल नेपाली समयअनुसार 8:45 बजे रस्टोभ अरेनामा हुँदैछ। यस्तै आज नै मध्यरातमा जर्मनी भर्सेस स्विडेनको पनि खेल हुनेछ। यी दुईको भेट अहिलेसम्म 37 पटक भएको छ। जर्मनीको नाममा 15 जित हुँदा स्विडेनको नाममा भने 13 जित मात्र रहेको छ। यी दुईको खेल नेपाली समयअनुसार 11:45 बजे फर्स्ट ओलम्पिक स्टेडियममा हुनेछ। अब इन्टरनेसनल न्युज। इथियोपियाका प्रधानमन्त्रीलाई लक्षित गरी बम विस्फोट भएको छ। प्रधानमन्त्री अहमदले राजधानी अदेस अबाबाको मुख्य चोक मेस्कल स्क्वायरमा भेला भएका समर्थकलाई सम्बोधन गर्ने क्रममा विस्फोट भएको हो। विस्फोटमा परी 30 जनाको मृत्यु भएको छ भने 130 जना घाइते भएका छन्। आक्रमणपछि प्रधानमन्त्री अहमदले इथियोपियाको एकता देख्न नचाहने तत्त्वको हात रहेको बताएका छन्। 24 वर्षीय अहमद गत फेब्रुअरी महिनामा प्रधानमन्त्रीमा निर्वाचित भएका थिए। उनी एरोमो जातीय समूहबाट प्रधानमन्त्री बन्ने पहिलो व्यक्ति पनि हुन्। करिब 3 वर्षअघि सरकार विरोधी प्रदर्शनको अगुवाई पनि अहमदले गरेका थिए। अब 24 वेदर। प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। ल्हासामा रहेको नेपाली मुलका व्यक्तिहरूलाई आवतजावत गर्न सहज वातावरण बनाइदिन प्रधानमन्त्री ओलीद्वारा तिब्बती नेताहरूलाई आग्रह। समस्या समाधानमा तिब्बत सरकार गम्भीर।
चीन सरकारसँगको सम्झौता विगतको सरकारको निरन्तरता मात्रै भएको कांग्रेसको निष्कर्ष। रेलमा लगानी हेरेर मात्र राष्ट्रहितमा भए नभएको निक्र्यौल गर्न सकिने।
हाम्रो पुँजीले बनाउन सकिने, ऋण ल्याएर त्यो ऋण तिर्न पनि हाम्रो क्षमतामा छैन।
भौगोलिक हिसाबले कठिन देखिएको चीन नेपाल रेलमार्गका लागि आशा चुलियो। चीनको शीर्ष तहबाट नै प्रतिबद्धता आएकोले भौगोलिक कठिनता नहुने विश्वास।
प्राविधिक रूपमा यो असम्भव अलिकति अप्ठ्यारो होला, त्यो बिल्कुलै सम्भव हो।
हेटौडाले विवादको विसर्जन गर्यो कि थप बीजारोपण भन्ने प्रश्नमा कांग्रेस तत्कालका लागि मौन। सभापति देउवाले गल्ती स्वीकार्नु भेलाको उपलब्धि भएको ठहर।
सबै चाहिँ अब गम्भीर रूपमा चाहिँ जानुपर्छ कुरा नै दिएको छ।
विरोध प्रदर्शनका लागि सबैको रोजाइको गन्तव्य बन्दै माइतीघर मण्डला। हरेक दिन जसो हुने प्रदर्शनका कारण मण्डलाले आफ्नो सौन्दर्यतामा भने रास।
सरकारले केही कुनीति कुरीतिहरू ल्याइरहेको छ भने त्यसको विरोध गर्ने।
र विश्वकप फुटबल अन्तर्गत बेल्जियमद्वारा ट्युनिसियाको पोस्टमाथि गोलको वर्षा। बेल्जियमद्वारा ट्युनिसिया 5-2 गोल अन्तरले पराजित।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यसपछि कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।